यही मार्च 23 देखि माल्दिभ्समा आयोजना हुने साफ अन्डर 20 को उपाधि जित्ने लक्ष्यसहित नेपाली अन्डर 20 पुरुष राष्ट्रिय फुटबल टोली माल्दिभ्स जाँदैछ। अधिकांश यसअघि उमेर समूहबाटै खेलेका खेलाडी रहेको नेपाली टोलीको मुख्य प्रशिक्षकमा उर्जन श्रेष्ठ नै निरन्तर छन् भने धर्मेन्द्र कुँवर नयाँ कप्तान बनेका छन्। समूह एमा रहेको नेपालले घरेलु टोली माल्दिभसँगै भुटान र श्रीलङ्कासँग खेल्नेछ। साबिक विजेता भारत, बङ्गलादेश र पाकिस्तान समूह बीमा रहेका छन्। दुवै समूहको शीर्ष दुई टोली सेमिफाइनल प्रवेश गर्नेछ। लगातार सँगै खेलेको अनुभवलाई सदुपयोग गर्ने र विगतका गल्ती कमजोरीलाई कम गर्दै यसपटक उपाधि नै जित्ने लक्ष्य राखेको नेपाली टोलीका प्रशिक्षक उर्जन श्रेष्ठले बताएका छन्। तयारी अनुसारको लक्ष्य जित नै हो। पहिला अन्डर 20 मैले हेर्दा पनि फाइनलमा चुक्यौं, अहिले हामी चुक्दैनौं। उनले एन्फाले विदाई गरेपछि सञ्चारकर्मीसँग प्रतिक्रिया दिएका थिए। नेपालले करिब एक महिनाको तयारी गरेको र टिम प्रतियोगिताको लागि तयार रहेको श्रेष्ठको भनाइ छ। हामीले एक महिना जति तयारी गर्यौं। राम्रो कुरा धेरैजसो खेलाडीले राष्ट्रिय लिग खेलिरहेका थिए, त्यसले पनि फाइदा पुगेको छ, श्रेष्ठले भने। राष्ट्रिय टिमको पनि क्याम्प भएकोले दुई अभ्यास खेल खेल्न पायौं, सबैजना सकारात्मक छन्। यसपटक अप्रत्याशित रूपमा कप्तान बनेका धर्मेन्द्रले जिम्मेवारी थपिएको बताएका छन्। उनले पुराना र नयाँ खेलाडीहरू पनि रहेको र राम्रो रहेको बताएका छन्। देशको नाम जोडिएकोले सबैले एकजुट भएर खेल्दै राम्रो नतिजा ल्याउने विश्वास समेत उनले व्यक्त गरेका छन्। उर्जन श्रेष्ठ यस्ता प्रशिक्षक हुन् जसले यसअघि 3 यस उमेर समूहका लगातार दुई पटक नेपाली टोली हेरेका थिए, तर उनले उपाधि जिताउन भने अझै सकेका छैनन्। सन् 2024मा फाइनलमा पुगे पनि पराजित भएको नेपाल 2025मा सेमिफाइनल चरणबाटै बाहिरिएको थियो। दुवै पटक नेपाल बङ्गलादेशसँग पराजित भएको थियो। यसअघि उनले नेपालको अन्डर 17 टिम पनि हेरेका थिए। चौथो पटक उमेर समूहको टिम हेर्ने अवसर पाएको उर्जन सामु उपाधि जित्न नसक्दाको स्वाभाविक दबाव पनि छ। मैले 3वटा टिम हेरेँ, यो चौथो हो। ट्रफी नआउँदा दबाव त धेरै छ, दुईवटा त फाइनलमा चुके, श्रेष्ठले भने। हामीले लिगमै हराएको टिमसँग फाइनलमा चुक्यौँ। उमेर समूहको टिम भएकोले अलि दबाव हुने, तर लगातार टिम हेरिरहेकोले आफूलाई केही सहज हुने श्रेष्ठको भनाइ छ। सानो उमेरमा अलि प्रेसर त हुन्छ, उमेर समूहको टिम हेरिरहेकोले मलाई सजिलो छ। सँगै काम गरेकोले हरेक खेलाडीको क्षमता थाहा छ। मैले यसअघि अन्डर 19 हेरेको र त्यही खेलाडी धेरै भएकोले पनि सहज हुन्छ र राम्रो नतिजा आउने आशा छ। यसअघि पनि दुई पटक आफूले फाइनल पुर्याएको र केही कमजोरीले गर्दा पराजित हुनु परेको प्रशिक्षक श्रेष्ठको तर्क छ। दुई पटक फाइनल पुगेकै हो, भारत र बङ्गलादेशलाई लिगमा हराएकै हो। फाइनलमा विभिन्न कारणले कमी कमजोरी भयो। यसपटक कमी कमजोरी नदोहोर्याउने लक्ष्यमा छौँ। उनले जुनियर खेलाडीहरू धेरै उत्साहित हुँदा त्यसको असर परिरहेको र यसपटक सबैलाई मोटिभेसन दिएको बताएका छन्। हाम्रो लक्ष्य भनेको जित नै हो। जुनियर खेलाडीहरू धेरै उत्साहित हुने र साना गल्ती गर्दा त्यसमै हामीले मार खाने भइरहेछ। यसपटक मोटिभेसन दिएर त्यो गल्ती नदोहोर्याउने भनेका छौँ। यसअघि टिमवर्क नहुँदा हार्न पुग्यौँ, यसपटक हामी सबै नचुक्ने भन्ने छ। कप्तान धर्मेन्द्र सहित राष्ट्रिय टिमबाट खेलेका सुभाष बम लगायत उमेर समूहको प्रतियोगिता खेलेका अनुभवी खेलाडीहरू यसपटक टिममा रहेका छन्। त्यो सकारात्मक पक्ष रहेको प्रशिक्षक श्रेष्ठको भनाइ छ। अर्को पक्ष भनेको उमेर समूहका प्राय खेलाडी राष्ट्रिय लिग खेलिरहेका छन्। त्यसले गर्दा पनि खेलाडी फिट रहेको र टिम पनि राम्रो रहेको प्रशिक्षकको बुझाइरहेको छ। धर्मेन्द्र, सुहास, सुजल डङ्गोल सहित 14 खेलाडीले गत वर्ष भारतमा भएको साफ अन्डर 19 च्याम्पियनसिप खेलेका थिए। धर्मेन्द्र, सुभाष बम, सुजन डङ्गोल, एलिन श्रेष्ठ, विज्ञान खड्का, जोन विष्ट, प्रशान्त मोक्तान, सबिन लुङ्गेली मगर, विजय उराउ जस्ता खेलाडीहरूले राष्ट्रिय लिग खेलेका थिए। यस्तै प्राय खेलाडीले यसअघि उमेर समूहमा नेपालको प्रतिनिधित्व गरिसकेका छन्। गत वर्ष भारतमा भएको साफ अन्डर 19 च्याम्पियनसिप खेलेकै टिमका अधिकांश खेलाडीहरू अहिलेको अन्डर 20 टिममा रहेका छन्।
त्यसबेला कप्तान रहेका राम थापा र लच्छु थापा सहित यसपटक अन्डर 20 टिममा छैनन् भने अन्डर 19 टिमबाट 14 खेलाडी अहिलेकै टिममा निरन्तरता पाएका छन्। राम थापा अस्ट्रेलिया गइसकेका छन् भने लच्छु थापालाई बोलाए पनि प्रशिक्षणमा नआएको प्रशिक्षक उर्जन श्रेष्ठले बताए। अन्डर 19 टिमबाट 9 खेलाडी फेरिएका छन्। अन्डर 20 टिममा पर्नेमा अलिक श्रेष्ठ, अनुभव पुरी, विनायक थारू, गणेश पुलामी मगर, जोन विष्ट, निशान राज लावत, पेम्बा नर्बु भोटे, सबिन राई रहेका छन्। कप्तान धर्मेन्द्र कुँवर सहित भक्तबहादुर परियार, विजय उराउ, विज्ञान खड्का, पवन पाखरिन, प्रशान्त मोक्तान, प्रसुन तामाङ, रञ्जित लामा, रोहन मोक्तान, रोशन तामाङ, सबिन लुङ्गेली मगर, सबिन राई, सिद्धान्त खड्का, सुभाष बम, सुजन डङ्गोल यसअघि अन्डर 19 टिममा रहेका थिए। यस्तै सन् 2024मा घरेलु मैदानमै भएको साफ 20 च्याम्पियनसिप खेल्दा हालका कप्तान धर्मेन्द्र पनि टिममा रहेका थिए। साबिक विजेता भारत र सन् 2024मा च्याम्पियन बनेको बङ्गलादेश दुवै समूह बीमा रहेका छन्। समूह एमा रहेको नेपाल दुई शीर्षमा रहेर सेमिफाइनल पुगेमा यही दुई टिममध्ये एकसँग खेल्नुपर्ने हुन्छ। मुख्य प्रशिक्षक उर्जन श्रेष्ठले पनि सर्वाधिक 4 पटकको च्याम्पियन भारत र एक पटकको विजेता बङ्गलादेश नै कठिन प्रतिद्वन्द्वी भएको बताएका छन्। हाम्रो लागि कठिन भारत र बङ्गलादेश नै हो, श्रेष्ठले भने। साफ अन्डर 20मा पनि पहिले पनि हामीले बङ्गलादेशलाई लिगमा हराएर फाइनलमा झुक्यौँ। भारत र बङ्गलादेश नै कठिन होला जस्तो लाग्छ। यस उमेर समूहमा नेपालले सुरुवाती दुई संस्करणमा च्याम्पियन बनेपछि उपाधि जित्न सकेको छैन। त्यसपछि भारतले 2019देखि 2023सम्म लगातार 3 पटक जित्दै उपाधिमा ह्याट्रिक गरेको थियो भने 2024मा बङ्गलादेशले जित्दा 2025मा फेरि भारत नै च्याम्पियन बनेको थियो। पछिल्लो पटक सन् 2023मा नेपाल घरेलु मैदानमै भारतसँग सेमिफाइनलमा पराजित भएको थियो। त्यसयता नेपाल बङ्गलादेशसँग 2 पटक र भारतसँग 1 पटक पराजित भइसकेको छ। सन् 2024मा लिग चरणमा बङ्गलादेशलाई हराएको नेपाल फाइनलमा त्यही बङ्गलादेशसँग 4-1ले पराजित हुँदै उपाधिबाट वञ्चित भएको थियो। 2025कै समूह उपविजेता भएर सेमिफाइनल पुगेको नेपाल सेमिफाइनलमा बङ्गलादेशसँग 2-1ले पराजित हुँदा फाइनल पुग्न सकेको थिएन। यस्तै भारतसँग सन् 2025मा समूह चरणमा भेट हुँदा नेपाल 4-0ले पराजित भएको थियो। नेपाली टोलीमा धर्मेन्द्र कुँवर कप्तान, एलिक श्रेष्ठ, अनुभव पुरी, भक्तबहादुर परियार, विजय उराउ, विज्ञान खड्का, विनायक थारू, गणेश पुलामी मगर, जोन विष्ट, निशान राज लावत, पवन पाखरिन, पेम्बा नुर्बु भोटे, प्रशान्त मोक्तान, प्रसुन तामाङ, रञ्जित लामा, रोहन मोक्तान, रोशन तामाङ, सबिन लुङ्गेली मगर, सबिन राई, सिद्धान्त खड्का, सुभाष बम, सुजन बस्नेत र सुजन डङ्गोल रहेका छन्। नेपाली टोलीलाई जितको लागि धेरै धेरै शुभकामना।